नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। आजको यस प्रस्तुतिमा हामी पर्यटनसँग सम्बन्धित गतिविधिलाई केन्द्रित गरी छलफल गर्नेछौँ। त्यसका लागि हामीले नेपाल पर्वतारोहण सङ्घ अध्यक्ष सन्तवीर लामालाई अतिथिको रूपमा निम्त्याएका छौँ। सन्तवीरजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर, आराम छ।
आरामै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ?
कन्टिन्यू गरिरहनु पर्ने आवश्यक कामहरू सङ्घको अगाडि बढाइरहेको छ, गरिरहेको छु।
हजुर। जस्तो नेपाल पर्वतारोहण सङ्घको चाहिँ तपाईँको चाहिँ निर्वाचन भएको पनि 10 महिना भयो, नयाँ नेतृत्वले तपाईँको चाहिँ जुन कार्यभार सम्हालेको छ त्यो पनि 10 महिना भइसक्यो।
हजुर,
र त्यस्तै गरी तपाईँ त नेपाल पर्वतारोहण सङ्घको अध्यक्ष पनि भइसक्नु भएको छ र विगत 25 वर्षदेखि तपाईँ यो पर्यटन क्षेत्रमा क्रियाशील हुनुहुन्छ। यो क्षेत्रमा कसरी तपाईँ प्रवेश गर्नुभयो?
मेरो एउटा एकदम राइट क्वेसन गर्नुभयो यहाँले।
हजुर।
म चाहिँ घर चाहिँ काभ्रे मेरो, म चाहिँ ब्याकग्राउन्ड चाहिँ म कृषकको छोरा।
हजुर।
सडनली काठमाडौँ आइसकेपछि एउटा पर्यटन क्षेत्रलाई चाहिँ एकदम राम्रो साथीहरू भेटघाट भएकोले त्यही सिलसिलामा लागियो, त्यहीबाट चाहिँ सुरुवात भयो मेरो पर्यटन क्षेत्रमा, त्यही भएर नै हो।
हजुर। तपाईँले जुन पर्यटन क्षेत्रमा लाग्नुभयो नि, त्यतिखेरको पर्यटन क्षेत्र 25 वर्ष अगाडिको पर्यटन क्षेत्र र आजको दिनको पर्यटन क्षेत्रमा के खालको भिन्नता देख्नुहुन्छ?
25 वर्ष भन्दैन, मैले चाहिँ तपाईँको 35 वर्षभन्दा बढी चाहिँ यो क्षेत्रमा बसेँ।
हजुर।
मेरो आफूले नै कम्पनी खोलेर चाहिँ 25 वर्ष भयो।
ए, कम्पनी खोलेको 25 वर्ष भयो, तपाईँले व्यवसाय गर्नुभएको, तर पर्यटन क्षेत्रमा तपाईँ संलग्न भएको चाहिँ 35 वर्ष भयो।
अच्छा, 25 वर्ष, मैले त 35 भन्दा 35 वर्षभन्दा पनि बेसी भन्नुपर्दाखेरि 1975तिर 73देखि नै सुरु गरेको, बच्चैदेखि।
हजुर हजुर। हजुर।
जबकि त्यो बेलाको पर्यटन र अहिलेको हेऱ्यो भने आकाश पत्ताल फरक छ, बेला फरक थियो।
हजुर हजुर।
अनि त्यो बेलाको पर्यटकीय सङ्ख्याहरू चाहिँ सर्टेन कम्ती आए पनि नेपाललाई चाहिँ एउटा पुग्ने जस्तो त्यो फिल्डमा मान्छे कम्ती थियो।
हजुर। हजुर।
त्यो बेलाको पर्यटन चाहिँ त्यो माउन्टेन टुरिज्म भनेको पक्काको थियो। अहिले चेन्जमा आएर अहिलेको सन्दर्भ भनौँ भने टुरिस्टहरू धेरै नेपालमा आएको छ, त्यसलाई चाहिँ अलिकति व्यवस्थापन चाहिँ कता कता नमिल्या जस्तो देख्छ।
हजुर। हजुर।
त्यही नै त्यसैले गर्दामा अलिकति यो जुन भित्रिएको पर्यटनहरूलाई चाहिँ कुन गन्तव्य कसरी जाने भन्ने कुरामा अलिकति क्लियर चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
हजुर।
अब जबकि तिनवटा किसिमले काम गर्छन् यहाँ, एउटा चाहिँ ट्रेकिङ, एउटा चाहिँ हामीले जुन पिक क्लाइम्बिङ नेपाल पर्वतारोहण सङ्घले व्यवस्थापन गर्छ, अर्को कुरा एक्सपेडिसन नेपाल सरकारले अपरेटिङ गर्नुहुन्छ।
हजुर। हजुर।
ती तिनवटा सेक्टरभन्दा बाहेक पनि अब छरिएको टुरिज्महरू छ, इन्डिभिजुअल टुरिस्टहरू। त्यो नीति र कार्यक्रम सँगसँगै सरकारले अलि अगाडि बढाउनु भयो भने एउटा स्तरीय क्वालिटी टुरिज्मलाई चाहिँ कन्ज्युम गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
जस्तो यहाँले भनिसक्नुभयो होइन, टानले गर्ने छुट्टै काम छ, नेपाल सरकारले गर्ने छुट्टै काम छ, नेपाल पर्वतारोहण सङ्घले गर्ने काम छुट्टै छ। तपाईँहरूले 29वटा चाहिँ पिकहरूको चाहिँ अथवा हिम शिखरहरूको चाहिँ तपाईँहरूले रोयल्टी उठाउनुहुन्छ र त्यसलाई प्रमोट पनि गर्नुहुन्छ।
हजुर,
त्यो बाहेक नेपाल पर्वतारोहण सङ्घले अरू के के गतिविधिहरू गरिरहेको छ अहिले?
29 होइन 27वटा पिकको व्यवस्थापन गर्छौँ हामी।
हजुर हजुर।
त्यो चाहिँ नेपाल सरकारले विश्वास भएर नै नेपाल पर्वतारोहण सङ्घलाई दिएको।
हजुर।
यो सङ्घ चाहिँ एउटा पुरानो सङ्घ, 1973मा सुरु भएको संस्थालाई कसरी माउन्टेन टुरिज्मलाई प्रमोसन गर्ने भन्ने विषयलाई नै सरकारले विश्वास भएर नै दिनुभएको।
हजुर। हजुर।
त्यसको व्यवस्थापनले अहिलेसम्म नेपालको दक्ष क्लाइम्बर्सहरू र गाइडहरूको जुन प्रोडक्सन भएको छ, यी कामहरू विगतदेखि नै सुरु भएको।
हजुर।
1978, 98देखि नै होइन, 78देखि नै सुरु भएको छ हाम्रो ट्रेनिङहरू। अहिले भन्नुपर्दाखेरि हाम्रो बेसिक ट्रेनिङ नै 39औँ बेसिक ट्रेनिङ सुरु भइरहेको छ अहिले।
हजुर।
नेपाल पर्वतारोहण सङ्घले प्रडक्ट गरेको गाइडहरूको सङ्ख्या चाहिँ 1300भन्दा बढी क्षमता भएको क्लाइम्बर्स गाइडहरूलाई प्रडक्ट भएको छ।
हजुर।
400भन्दा बढी चाहिँ एडभान्स ट्रेनरहरू छ। त्यसभित्रबाट इन्टरनेसनल्ली गाइड भएर नेपालमा चाहिँ राम्रो सम्बन्ध राखेर काम गर्नुभएको इन्टरनेसनल गाइड भएको हाम्रो धेरै छन्।
हजुर।
त्यसले गर्दामा नेपाल पर्वतारोहण सङ्घले गरेको काम थुप्रै छ। माउन्टेन टुरिज्मको लागि एक नम्बरमा त ट्रेनिङ पनि हामीले बेसिक, एडभान्स, रेस्क्यु र फिमेल आउटडोर ट्रेनिङ यी सबै गर्छौँ हामी।
हजुर।
त्यसपछि के गर्छौँ भने त्यो पैसाले अथवा व्यवस्थापन गरेको रकमले हिमाल सफा गर्ने कामहरू, बेस क्याम्पतिर चाहिँ हामीले जुन पोर्टर सेल्टर बनाएको छ विगतमै, भर्खरै पनि हामीले अहिलेसम्मै नगरेको काम चाहिँ मेरा हाई क्याम्पमा पनि हामीले टोयलेटको व्यवस्थापन गरेका छ। त्यस्तै गरेर अब विगतको भन्दा चेन्जमा लानुको लागि जुन हाम्रो ट्रेनिङहरूमा पनि सङ्ख्या बढाउँदै लाने भन्ने विषयलाई अगाडि बढाइरहेको छ हामीले कन्टिन्यू।
हजुर। जस्तो तपाईँले चुनावभन्दा अगाडि तपाईँले विभिन्न प्रतिबद्धताहरू सार्वजनिक गर्नुभएको थियो, ती प्रतिबद्धताहरू के थियो तपाईँको, होइन? कतिवटा पुरा भयो, कति बाँकी छन्?
यो प्रतिबद्धता गरेको हो, अब मिडियाबाट होइन, त्यो कम्प्लिट कन्ठाइ नै छ भन्नु पर्यो।
हजुर, के को थियो एकचोटि सम्झन चाहनुहुन्छ? हजुर।
माउन्टेन टुरिज्मको लागि दक्ष पूर्व जुन क्लाइम्बर्सहरूलाई चाहिँ अब राम्रोसँग विगतको भन्दा अझ हाई लेभलको ट्रेनिङहरू दिने र उहाँहरूको जुन हिमाल आरोहणको सिलसिलामा चाहिँ मृत्यु भएको व्यक्तिहरूको परिवारलाई पनि वेलफेयरको व्यवस्थाहरू छन् हाम्रो, यी कुराहरूलाई अझ राम्रो गर्ने र राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई अझ बढाउने।
हजुर।
र अर्को कुरा, यो सङ्घमा धेरै लङ टाइम म आफू पनि बसेको, म किनभने सदस्यदेखि यो ठाउँमा आएँ, त्यो भित्र चाहिँ किनभने विगतको तालले मात्रै चल्दैन, के चेन्ज गर्छु भन्ने भावना पनि हो र अहिलेको टिमको स्पिरिट पनि त्यही नै हो, त्यो क्रमशः भइरहेको छ।
हजुर।
त्यसलाई हामीले कन्टिन्यू, जस्तै एउटा पोइन्ट भनेको एउटा कानुन हो, विधान भन्ने कुरा विगतदेखि अब नमिलेर बसेको बाँचिएको विधानहरूलाई पनि अहिले क्लियरसँग अगाडि बढाउँदैछ।
हजुर।
अब मेरो प्रतिबद्धता भनेको पर्वतारोहण सङ्घमा नेतृत्व गर्ने भनेको अध्यक्षता हुने भनेको एक टर्म मात्रै भन्ने मैले घोषणा गरेको छु।
विधान संशोधन भयो त?
संशोधन हुँदैछ। अब एकचोटि भइसकेको व्यक्ति चाहिँ फर्की फर्की त्यो ठाउँमा जानुपर्ने आवश्यक देख्दैन, नयाँ जेनेरेसनको लागि बाटो खोल्नुपर्छ र यही मेरै पालोदेखि चाहिँ अब आइन्दा चाहिँ एक टर्म मात्रै, फेरि नफर्किने गरेर त्यो व्यवस्थालाई अगाडि बढाइरहेको छु।
हजुर।
अनि अर्को कुरा अब वेलफेयर क्षेत्रको कुरा, ट्रेनिङको कुरा, अझ जुन नेपाल सरकारबाट जुन विश्वासले दिएको पिकहरूको पारदर्शीको रूपमा कुरा छ, कतिपय अब कुराहरू निस्किरहेको छ।
एकचोटि तपाईँहरूलाई खोसेको पनि थियो त्यो अधिकार सरकारबाट, पर्यटन मन्त्रालयबाट,
हजुर,
पछि फेरि फिर्ता गराउनु भयो उहाँहरूले।
त्यसको विषयलाई पनि म उपाध्यक्ष थिएँ त्यो बेलामा, प्रथम उपाध्यक्ष। त्यो नेपाल सरकारले जुन चाहिँ 2034-35 को ऐनमै व्यवस्थापन गरेर दिएको पिक र 2059 सालमा थपिएको पिकहरू थियो।
हजुर।
अब कुरा किन अब अघि निकालिहाल्नुभयो, त्यो किन खोसियो भन्ने, खोसिएको भन्दा चाहिँ चेतावनी दिएको। जबकि म अब एउटा नर्मल्ली कुरा गर्नु पर्दाखेरि कुनै पनि गाईको गोठालोले पनि गाई राम्रोसँग हेर्नुपर्छ।
हजुर।
व्यवस्थापन सरकारले विश्वास नभएको कारणले गर्दामा अब कब्जामा लिएको, फिर्ता लिएको।
यो नेपाल माउन्टेनियरिङ एसोसिएसन कस्तो खालको संस्था हो तपाईँको चाहिँ? हेर्नुहोस्, सरकारले तपाईँको 27वटा हिमालहरूको रोयल्टी उठाउने अनुमति दिएको छ।
हजुर
त्यो रोयल्टी उठाउने र त्यो रोयल्टी तपाईँको चाहिँ कहाँ कहाँ उपभोग गर्ने, उपयोग गर्ने, त्यसको आफ्नै खालको चाहिँ एउटा कार्यक्षेत्र छ।
हजुर हजुर,
यो कस्तो खालको संस्था हो यो तपाईँ भनिदिनुहोस् न।
होइन, पार्ट अफ गभर्मेन्टकै रूपमा अब अर्ध सरकारी संस्था जस्तै नै हो, किनभने ऐनमा चाहिँ अब सिडिओ कार्यालयमा दर्ता भएको र त्यसलाई चाहिँ अधिकार चाहिँ नेपाल सरकारले, पर्यटन मन्त्रालयले राम्रोसँग विश्वासले पिकको व्यवस्थापन र प्रमोसन गर्नुको लागि अब प्राइभेट क्षेत्रको भोलेन्टरी संस्थामा चाहिँ इन्टरनेसनल्ली प्रमोसन गर्नुको लागि एउटै मात्रै भरपर्दो संस्था भनेको नेपाल पर्वतारोहण सङ्घ नै हो।
अर्ध सरकारी संस्था हो।
अब 1973मा सुरुवात भएको अहिलेसम्म बिचबिचमा विभिन्न बाधा भए तापनि नेपाल सरकारले जुन अघि खोसियो भन्ने शब्द छ,
जस्तो निजी क्षेत्रले यो चाहिँ हिमालको शुल्क उठायो, यो सरकारी क्षेत्रले उठाउनु पर्ने, तर निजी क्षेत्रले उठायो भन्ने खालको विवाद पनि देखियो।
हजुर, हो, हजुर,
तर तपाईँ अर्ध सरकारी पनि भन्दै हुनुहुन्छ, त्यो स्वरूपको छ भन्नुभयो यहाँले।
होइन, त्यो यसो अब गभर्मेन्टले यो चाहिँ अरू संस्थाभन्दा फरक, विगतमा जुन सुरुवातमा पनि यो जेठो संस्था, त्यो संस्थालाई चाहिँ नेपाल सरकारले पार्ट अफ गभर्मेन्टकै हो, मिलेर काम गर्नुपर्छ भनेर नै विश्वासले जुन पिकहरू दिएको छ, त्यो संस्थाले गरेको र अहिलेसम्म कन्टिन्यू गरेको काममा उहाँहरू ढुक्क हुनुहुन्छ। बिचमा खोसिएको कुराहरू छ, त्यो व्यवस्थापनकै कारणले गर्दामा हामीले, किनभने सरकारले खोसियो भन्ने शब्द होइन,
भनेपछि विगतमा तपाईँको चाहिँ कार्य सम्पादन राम्रो भएन, आङछिरिङ शेर्पा नेतृत्वको चाहिँ एनएमएले काम राम्रो गरेन भन्ने यहाँको कुरा हो।
होइन, मैले विगतमा गएको व्यक्तिलाई लान्छना लाउने कुरा भन्दा पनि त्यो सरकारले तौलिने कुरा हो।
हजुर। तर तपाईँ पनि त्यतिखेर चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो, फरक भूमिका निर्वाह गरिरहनु भएको छ, तर त्यसमासम्म त तपाईँ हुनुहुन्थ्यो नि।
म उपाध्यक्ष थिएँ। हजुर हजुर, होइन, यो नेपाल सरकारले फिर्ता लियो, खोसेको शब्द भन्नु भने फिर्ता लियो।
हजुर।
किन लियो भन्दाखेरि त्यसको लागि हामी जानुपर्ने उपाय भनेको कानुनभन्दा अर्को थिएन। हामी नेपाल पर्वतारोहण सङ्घ हो, म आफू पनि ती भएकोले सर्वोच्च अदालतमा हामीले जुन चाहिँ मुद्दालाई उ गरेर पिक चाहिँ यो हुनुपर्छ भनेर हामीले प्रतिवादीको रूपमा दिएँ। नेपाल सरकारले पनि अब क्राइटेरिया पुर्याएर दिएको संस्थालाई जिम्मा लागेको चिज भएकोले न्यायालयले राम्रोसँग केलाउनु पर्दाखेरि सचेतको साथ अब आइन्दा केही राम्रो सुधार गर्नुपर्छ भन्ने सम्बन्धमै अलि विश्वास बढाएर नै फेरि हामीले नै हाम्रो पक्षमा आएको छ। त्यसलाई किनभने एउटा चेतावनी भन्नुपर्छ, किन त त्यत्रो वर्षसम्म बिचमा खोसियो त, होला नेतृत्वको कमजोर हुनु पनि सक्छ। हामीले फल्नाले भन्नु पर्दाखेरि सङ्घको नेतृत्व गर्ने गाइडलाइनको कुरामा, अब लिडरकै कुरामा तलमाथि भएकै कारणले गर्दामा त्यो फिर्ता गएको हो, त्यसलाई फिर्ता ल्याएको छु।
तपाईँहरूको संस्था होइन, तपाईँहरूको संस्थामा जस्तो कस्तो कस्तो खालको चाहिँ मान्छेहरूको प्रवेश पाउँछन्, सदस्यता बन्नलाई के गर्नुपर्छ, त्यस्तो केही मापदण्डहरू छ?
मापदण्ड चाहिँ विशेष गरेर पर्यटन क्षेत्रमै लागि परेको, पर्यटन क्षेत्रमै योगदान पुर्याइरहेको व्यक्तिहरूकै संस्था हो। अनि त्यो कारणले गर्दामा त्यहाँ क्राइटेरिया छ।
पर्यटन पनि त धेरै छ नि त, फेरि धेरै थरीका छन्, कुन पर्यटन हो?
यो माउन्टेन टुरिज्मको लागि, पर्वतीय पर्यटनको लागि योगदान दिएको व्यक्ति
अथवा तपाईँको चाहिँ पर्वतारोहण सङ्घ भनेको छ, अथवा पर्वतारोहीहरू मात्र हो कि हिमालय चढ्नु पर्ने हो कि, अथवा के छ क्राइटेरिया?
होइन, यसमा छ धेरै कुरा। जस्तै हाम्रो विधानमा कस्तो मेम्बर हुनसक्छ भन्ने, जबकि सगरमाथा चढिसकेको व्यक्तिले स्वतः मेम्बर पाउने चलन छ, अथवा 8000 मिटरको दुईवटा हिमाल आरोहण गरिसकेकोलाई चाहिँ दिने, अथवा सङ्घकै व्यवस्थापन गरेको चुली 5वटा पिकहरू चढेकोलाई पनि दिने, र त्यसमाथि विभिन्न क्षेत्रबाट अब जस्तै अब पर्यटनमा चाहिँ एउटै व्यक्ति चढ्ने मात्रै होइन, त्यसलाई व्यवस्थापन गर्नेहरू छन्, त्यसलाई सघाउनु भएकोहरू छन्, विज्ञहरू हुनुहुन्छ,
ए हजुर हजुर। भन्नुको मतलब ट्रेकिङ व्यवसायहरू, एक्सपिडिसन चलाउने व्यवसायहरू पनि आउन सक्ने भयो।
यो छ, त्यसमा छ, क्राइटेरिया छ।
हजुर। यहाँ आफैले चाहिँ हिमाल चढ्नुभयो कि चढ्नु भएन, के छ आरोहण अनुभव तपाईँसँग?
म चाहिँ 1984मा 7200 मिटरसम्म गङ्गापुरामा चाहिँ गएको थियो, समेट चाहिँ गरेन।
सगरमाथा चढ्ने चाहिँ तपाईँलाई रहर आएन?
होइन, रहर थियो। मैले पिकहरू चाहिँ यो जुन अहिले नेपाल पर्वतारोहणको पिक चाहिँ धेरै चढेको छु। मेरो चाहिँ सिलसिलामा के भयो भने मेरो साथीहरू सबभन्दा बढी शेर्पा साथीहरू
हजुर।
हामीसँगै ट्रेनिङ लिएको धेरै छन्। म चाहिँ बिचमा कस्तो भयो भने इन्टरनेसनल्ली पनि विभिन्न देशमा पनि घुम्ने, एक ठाउँमा नबस्ने व्यक्ति, एडभेन्चर टुरिज्मको लागि चासो लिने भएकोले म चाहिँ त्यो हिमालय चढ्नेतिर चाहिँ त्यति लागिएन। त्यही कारणले गर्दा मैले चाहिँ त्यो समिट गर्नलाई चाहिँ सगरमाथातिर चाहिँ लागिएन।
लाग्नु भएन र व्यवसायतिर मात्र लाग्नु।
हजुर, व्यवसायतिर लाग्यो, चढ्ने र चढाउने भन्ने कुरा आयो। साथीभाइ पनि अब सँगै थियो, त्यही कारणले गर्दा व्यवस्थापनतिर लागेकोले म चाहिँ अब व्यवस्थापनमै लाग्यो, सङ्घ संस्थाको नीति र विधिकै लागि अगाडि बढेँ, त्यसमा कन्टिन्यू।
हजुर।
हजुर
जस्तो तपाईँको चाहिँ जस्तो हामीसँग धेरै हिम श्रृङ्खलाहरू छन्, तिनलाई तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रूपले चिनाउने, मान्यता दिने यो काम, यो प्रयासहरू कतिको भइरहेछ तपाईँहरूको संस्थाबाट?
हजुर, यो संस्थाको चाहिँ तपाईँको पिक प्रोफाइल हाम्रो कम्प्लिट विगतमै भइसकेको छ।
हजुर।
हामीले कति कति व्यवस्थापन गर्ने पिकहरू त्यो व्यवस्थापन गर्ने पिकभित्र चाहिँ 8000 मिटरको आइडेन्टिफाई साइटको हाम्रो प्रोफाइल छ, अनि त्यो अलरेडी बनाइसकेको छ। अनि अर्को कुरा चाहिँ नेपाल सरकारले नेपाल पर्वतारोहण सङ्घलाई विश्वास गरेर 2070 सालदेखि हिमालको पिक प्रोफाइल चाहिँ नेपाल पर्यटन मन्त्रालय र नेपाल पर्वतारोहण सङ्घ जोइन भएर त्यो पिक प्रोफाइल चाहिँ कन्टिन्यू अहिले भइरहेको छ। हामीले यो सबै हिमालको पिक प्रोफाइलहरू चाहिँ यो आउने डिसेम्बर अन्तिमसम्ममा फाइनल गर्ने भन्ने कुरामा अहिले कन्टिन्यू भइरहेको छ। यसमा पनि यो चाहिँ नेपाल पर्वतारोहण सङ्घको पनि इनिसिएसन र नेपाल सरकारको पनि त्यो कन्टिन्यू त्यसलाई चाहिँ अगाडि बढाइरहेको छ।
हजुर।
अनि त्यो पनि कस्तो किसिमले पिक सबैले थाहा छ भन्छ, तर हाम्रो बोर्डर लाइनको पिकदेखि लिएर अनक्लाइम पिकहरूको कुराहरू छ। ती यी पिकहरूलाई पनि व्यवस्थापन गरेर कुन डाइरेक्सनमा पर्छ, कसरी जानुपर्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय लेभलमै त्यहीँबाट रिसर्च गर्दै सर्च गर्दाखेरि तपाईँको यो माउन्टेन यति हाइटमा यसरी जानुपर्छ भन्ने ज्ञान प्राप्त हुने गरेर अहिले प्रोफाइल बनाउन लागेको छ हामीले कन्टिन्यू।
ए, त्यो प्रोफाइल बनाउनु भएको छ र त्यसलाई चाहिँ प्रोफाइल त अब बनाउने कुरा भयो, बनाइसकेपछि त्यसलाई प्रचार प्रसार पनि त आवश्यक होला नि, कसरी गर्नुहुन्छ तपाईँ त्यो?
हजुर, दुईवटा किसिम छ। अब नेपाल सरकारको अहिले भिजन 2020 पनि आएको छ।
हो।
अनि नेपाल पर्वतारोहण सङ्घ चाहिँ एउटा मात्रै संस्था कि यो अन्तर्राष्ट्रिय लेभलमा अब Union of International Alpine Association छ हाम्रो, UIAA भन्छ, एउटा संसारभरको पावरफुल संस्था, त्यसमा पनि हामी मेम्बर्स।
हजुर।
अर्को कुरा एसियनहरूको छ, UAAA भनेको एसियन अल्पाइन एसोसिएसन, जुन चाहिँ जुन एसियनहरूको UAA भनेर AAA भनेर, यी संस्थाहरूको एक्टिभ मेम्बर नेपाल पनि। त्यसले गर्दामा नेपाल पर्वतारोहण सङ्घले प्रचार प्रसार गर्नु पर्दाखेरि करोडौँ विदेशीहरूले हाम्रो लिङ्क र वेबसाइटबाट हामीले प्रचार प्रसार गर्छौँ। त्यो माध्यम चाहिँ अहिलेसम्म मैले भन्नुपर्दाखेरि नेपाल सरकारको प्रचार प्रसारभन्दा पनि नेपाल पर्वतारोहण सङ्घको पर्वतीय टुरिज्म क्षेत्रको विदेशीहरूलाई प्रचार प्रसार त्यहाँबाट एकदम राम्रोसँग हामीले गरिरहेको छ अहिले पनि।
हजुर।
त्यसले गर्दामा नेपाल सरकार र प्राइभेट सेक्टरकै कुरा गर्नुपर्दाखेरि अब तानहरू छ, हानहरू छ, ट्राभल एजेन्सी आफ्नै क्षेत्रबाट अहिले प्रचार प्रसारमा अगाडि बढिरहेको छ। त्यसले गर्दामा यो सबैले जोइन ह्यान्ड यो देशको लागि पर्यटनको लागि प्रमोसन गर्नुको लागि सबै तयार भएको छ।
त्यो अवस्था छ।
त्यो अवस्था।
हजुर। दर्शकवृन्द, आज हामी नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष सन्तवीर लामासँग पर्वतीय पर्यटन त्यसै गरी पर्यटन क्षेत्रका विविध कुराहरूलाई जोडेर हामीले छलफल गरिरहेछौँ। उहाँसँगको संवाद विश्रामपछि जोड्ने नै छौँ। अहिले पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ पर्वतीय पर्यटन र पर्यटनसँग सम्बन्धित विभिन्न कुराहरू, जसका लागि हामीसँग हुनुहुन्छ नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष सन्तवीर लामा। सन्तवीरजी, हामीले जुन पर्यटनको कुरा गरिरहेछौँ, तपाईँले अघि प्रचार प्रसार पनि कुरा गर्नुभयो, तर प्रचार प्रसार पनि पर्याप्त भएन भनिरहेछौँ।
हजुर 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 हजुर।
जस्तै नेपाल सरकारले एउटा चाहिँ महत्त्वाकांक्षी योजनाको रूपमा चाहिँ भिजन 2020 भनेर चाहिँ 20 लाख पर्यटक भित्राउने भन्ने खालको कुरा छ। यसलाई साकार पार्न के कस्ता खालका चाहिँ जस्तो सरकारबाट के काम भइरहेछ, निजी क्षेत्रबाट के भइरहेछ, यो राम्रै हिसाबले भइरहेछ यसको चाहिँ काम कारबाही?
यो 2020 को कन्सेप्ट अब धेरै छैन, 1-1.5 वर्ष जति मात्रै हो।
हजुर।
यसको जुन अहिलेको गभर्मेन्टले जुन कार्यक्रम ल्याउनु भयो त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई पनि, किनभने भिजिट नेपाल 98, यो भिजिट नेपाल 98 पनि आयो, 2011 पनि आयो। त्यो कन्सेप्ट भनेको हिजो सक्सेस भयो कि भएन त्यो सुरुवात त भयो।
सुरुवात हुनु त राम्रो हो होइन, सुरुवात हुनु राम्रो, घोषणा गर्नु राम्रो, तर तपाईँको चाहिँ धेरै समस्याहरू छन्।
अहिले आएर 2020, अब 20को कुरा अब घोषणा हो।
तपाईँको चाहिँ पर्यटकहरू आयो भने राजधानीमा दैनिक तपाईँको चाहिँ पर्यटक आयो भने 1000भन्दा बढी चाहिँ पर्यटक गर्ने होटलहरू छैनन्, हेर्नुहोस् समस्या छ।
अच्छा,
तपाईँको वेदर पनि फ्लाइट, माउन्टेन फ्लाइट हुन्छ नि, त्योदेखि लिएर तपाईँको चाहिँ अब एयरलाइन्स फ्लाइटदेखि लिएर त्यो खालको चाहिँ समस्याहरू छ। जस्तो लुक्लाको वेदरहरू कतिखेर बिग्रिन्छ त्यो थाहा हुँदैन, रेस्क्युको समस्याहरू छन्, विभिन्न समस्याहरू छन् त। तपाईँको पर्यटन पूर्वाधारको समस्याहरू छन्, ट्रेकिङ ट्रायलहरू ध्वस्त भएको ट्रायलहरू अहिलेसम्म बनिसकेका छैनन्। हिमालहरूमा तपाईँको चाहिँ प्रदूषण भयो, दूषित भयो, फोहोर भयो भनेर चाहिँ अहिले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा आइरहेको अवस्था छ। इभन सगरमाथा फोहोर भयो, सगरमाथामा धेरै फोहोरहरू छन् भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले तपाईँको चाहिँ दिइरहेको छ। हिजो आजको कुरा नै हो यो तपाईँको।
हजुर।
यस्तो अवस्थामा पर्यटनलाई चाहिँ प्रवर्धन गर्नलाई अथवा पर्यटकको सङ्ख्या बढाउनलाई के चाहिँ हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
नम्बर वानमा अब सगरमाथा फोहोरकै विषयलाई भर्खरै अस्ति बिबिसीको न्युजको मान्छेहरू पनि हामी कहाँ नेपाल पर्वतारोहण सङ्घमा आएको थियो।
हजुर।
जति मिडिया विदेशीहरूले हिमाल फोहोर छ भन्छ, तर त्यति फोहोर छैन। अहिले आरोहण दलको र नेपाल सरकारले अपरेटिङ गरेको एक्सपिडिसनहरूमा पनि गार्बेजको व्यवस्थापन क्लियर गरेको छ। त्यसले गर्दामा हाम्रो नेपालको हिमाल चाहिँ जुन मिडियामा आएको र बाहिर देशले सोचेको भन्दा सफा छ, एक नम्बरमा चाहिँ त्यो हो।
हजुर।
अब जस्तै लुक्लाको कुरा गर्नुभयो, विभिन्न वेदरको कुरा गर्नुभयो, एयर कनेक्टिभिटीको कुरा आयो। यो 2020मा के गर्नुपर्छ भन्ने विषयलाई चाहिँ मैले भन्नुपर्दाखेरि नेपाल चाहिँ एउटा विशेष स्पेसल गन्तव्य नेपालमा चाहिँ के छ भने अब वेदर खराबले लुक्ला उडेन, सगरमाथा जान सकेन भने त्यो टुरिस्ट चाहिँ वेस्टर्न पार्ट अब अन्नपूर्णमा पनि जान सक्ने छ, त्यही लाङटाङमा पनि जान सकिन्छ। त्यसले गर्दामा त्यो ठाउँमा मात्रै जानु नसकेर त्यो विदेशीहरू एकदम हरेस लागेर मेरो गन्तव्य पुगेन भनेर दिक्क भएर फर्किनु पर्ने आवश्यक हुँदैन, त्यो चेन्जमा जानु सक्छ।
हजुर।
त्यो नै किनभने त्यो फेरि पनि आउनु सक्ने भएकोले। अब 2020कै भिजनको कुरा गर्नु पर्दाखेरि अहिलेको गभर्मेन्ट र विशेष गरेर अहिलेको पर्यटन मन्त्रीज्यूले जुन आफूले 2020मा चाहिँ 20 लाख पर्यटक भित्र्याउने कुराको विषयलाई चाहिँ जुन उहाँले समिति पनि बनाउनु भएको छ, थिङ्क ट्याङ्क ग्रुप भनेर। त्यो ग्रुप चाहिँ अब हामी पनि माउन्टेन टुरिज्ममा भएकोले नेपाल पर्वतारोहण सङ्घको तर्फबाट पनि म आफू पनि गएको छु।
हजुर।
उहाँको भिजनहरू र हामीले दिनुपर्ने सुझावहरूको कुरा हामीले राम्रोसँग गऱ्यो भने 20 लाख टुरिस्ट भित्र्याउनको लागि अति गाह्रो कुरा होइन। विशेष गरेर जुन अहिले 10 लाखको रेन्जमा आएको टुरिस्टहरू छ त्यसलाई सुधार गर्नु पर्दाखेरि हाम्रो चोआउट भनेको कुरा अब जुन बाई ल्यान्डबाट आएको हुन्छ, बाई एयरबाट आएको हुन्छ, यसलाई सफलता गर्नुको लागि बोथ सुधार गर्नुपर्छ।
हजुर।
एयरलाइन्सको कुरा छ, एयर कनेक्टिभिटीको कुराहरू आयो। एयरलाइन्स पुग्तो हाम्रो नेपालमा छैन। त्यसलाई जस्तै विदेशी एयरलाइन्सहरू यो देशमा जुन ल्यान्डिङ हुन्छ 2020को भिजनमा त्यो एयरलाइन्सहरूलाई पनि नेपाल सरकारले सहयोग लिनुपर्छ। केही 2020मा नेपालमा किन जाने, के पाउँछ, हाम्रो लागि त फेस्टिभल हो एउटा, त्यो पाउनुको लागि चाहिँ किनभने मान्छेलाई यो चाहिँ फेसिलिटी पाउँछ।
हजुर।
अब सपोज यहाँ चाहिँ मल्टिकल्चर भएको ठाउँ, मल्टी हिमाल भएको ठाउँ, अब एउटै कुरो गर्नु त सगरमाथा संसारमा खोजेर हाम्रो देशभन्दा अर्कोले पाउन सक्दैन। जस्तै लुम्बिनी छ, बुद्धिस्ट सर्किटको कुरा छ, त्यो संसारमा नभएको हामीसँग छ। एउटा तराईमा गयो चाहिँ अब वाइल्ड लाइफको कुरा गर्छौँ भने हाम्रो अब एक सिङ्गे गैँडा नेपाल मात्रै पाउने भयो।
हजुर।
अब 800-900 थरीको चाहिँ अब चराचुरुङ्गीहरू छन्। अब हिन्दू टुरिज्मको लागि पशुपतिनाथ छ, धार्मिक टुरिज्म पनि छ, माउन्टेन टुरिज्म पनि छ, यी सबै चिज कल्चर टुरिज्म सबै पाउने भएकोले यसलाई सबभन्दा रोडको व्यवस्थापन पनि क्लियर हुनुपर्छ, एयरको व्यवस्थापन पनि गर्नुपर्छ। र अर्को कुरा जुन चाहिँ 20 लाख टुरिस्ट आयो भने बस्नको लागि होटेलहरूको कुरा छ।
होटलहरू छैनन्। हजुर।
हामीले सरस्वती हामी टुरिज्म क्षेत्रले हेर्दाखेरि विदिन वर्षमा त्यो नपुग होटेलहरू यहाँ रिकन्स्ट्रक्सन हुन्छ। त्यसलाई के गर्नु पर्यो भने जब टुरिज्म क्षेत्रमा इन्भेस्ट गर्ने प्राइभेट सेक्टरलाई एउटा सिस्टमको लोन व्यवस्थापन गर्यो भने एक वर्षमा के के भन्छ भन्छ नेपालमा एकदम स्पिड छ। र अर्को कुरा चाहिँ 20 लाख टुरिस्ट, धेरै मान्छेले भन्छन् काठमाडौँमा अड्ने ठाउँ छैन। 20 लाख टुरिस्ट भनेको रिभोलिङ हुने हो। त्यो रिभोलिङ हुने टुरिस्ट चाहिँ किनभने हाम्रो जुनै पनि क्षेत्र पूर्व पश्चिम सबै ट्रेकिङ एरियातिर पनि पुगेको हुन्छन्, त्यो तराईमा पुगेको छ, पोखराको ब्युटिफुल सिटीमा पनि गएको हुन्छ।
हजुर।
यो बाँडिने भएकोले यो 20 लाख टुरिस्ट अड्नुको लागि भौतिक चिजहरूमा अप्ठ्यारो केही पनि देख्दैन म चाहिँ। कन्ज्युम गर्न सकिन्छ, किनभने 10 लाख टुरिस्ट यहाँ आउँछ भन्छन्, त्यो बाहिर चाहिँ किनभने जोमसोममा कति लाख गएको हुन्छ, सगरमाथा क्षेत्रमा कति भएको हुन्छ, त्यो चाहिँ रिभोलिङ सिस्टमले चल्ने भएकोले भौतिक सुधार गर्नुपर्ने कुरा पनि सक्छ, समस्या छैन।
सबैतिर छरिने भएकोले त्यसमा समस्या छैन। जस्तो तपाईँको चाहिँ यो पर्यटनको कुरा गर्दाखेरि तपाईँको चाहिँ विभिन्न समयमा घटना दुर्घटनाहरू भइरहन्छन्। अहिले तपाईँको नेपालमा चाहिँ तपाईँको चाहिँ फेक रेस्क्यु हुन्छन् र व्यवसायी र केही तपाईँको चाहिँ संस्थाहरू मिलेर चाहिँ पैसा कमाइरहेछन् र तपाईँको एकदम फेक रेस्क्यु गरेर पैसा कमाउने र इन्सुरेन्स कम्पनीहरू डुबाउने कुराहरू चाहिँ तपाईँको चाहिँ बाहिर विदेशतिर धेरै ठुलो खैलावैला मचिएको छ। यो खास के भयो?
हजुर
अहिले तपाईँको हेर्ने हो भने नेपालमा तपाईँको चाहिँ पर्यटन मन्त्रालयको चाहिँ तपाईँको चाहिँ सहसचिवको नेतृत्वमा यो छानबिन समिति पनि गठन गरेको छ, के रहेछ कसो रहेछ भनेर।
हजुर,
तर अहिलेसम्म त्यसको चाहिँ निष्कर्षहरू त बाहिर आएको छैनन्। यो खास के हो तपाईँको विचारमा, यो के भएको हो?
मेरो विचारमा यो मिडियाले नै सरकारले नै जुन चाहिँ अगाडि बढिरहेको कुरालाई होइन भन्नु त सक्दैन नै, अब नभइकन भएको पनि भन्नु सक्दैन, त्यो रेस्क्यु भएको पनि हो।
हजुर।
म चाहिँ के सुझाव दिन्छु नेपाल सरकार र प्राइभेट सेक्टरको साथीहरूलाई, एउटा इन्टरनेसनली सुहाउँदो सिस्टमले अगाडि बढाउनु पर्छ। अब रेस्क्युको विषयमा अब कुनै कमी कमजोरी भएको होला, त्यसलाई सुधार गर्ने कसरी त भन्नाले अलि समिति गठन भएको छ नेपाल सरकारबाट, हामीलाई पनि अब खबर भएको थियो यो के हो त भन्ने कुरा। अब नेपाल सरकारले अब यसलाई चाहिँ छानबिन गर्छु भन्यो भने त्यो डेमोक्रेटिक सिस्टमले गर्नुपर्छ। र अर्को के छ भने अहिलेसम्म नबनेको चिज भएकोले यो पहिलो केस हो। यो
यो पहिलो के छ भने तपाईँको सन् 2005बाट यो बढी बढेको छ अरे।
अब होइन रेस्क्युको केस चाहिँ भइरहेको नै हो।
हेर्नुहोस्, यो तपाईँको चाहिँ हिमालमा जाने पर्यटकहरू हुन्छ, तिनलाई खानेकुरामा सोडा मिसाउने, औषधि मिसाएर दिने र तपाईँको चाहिँ पखाला लगाउने, त्यसपछि तपाईँको चाहिँ उद्धार गरेर उनीहरूको मिलोमतो उनीहरूकै हस्पिटलमा यहाँ चाहिँ ल्याउने र तपाईँको चाहिँ एकै दिनमा 3 लाख, हप्तामा तपाईँको 21 लाखसम्म चार्ज गर्ने र त्यो बिल बनाएर तपाईँको चाहिँ 45-40 लाखभन्दा माथि चाहिँ तपाईँको चाहिँ इन्सुरेन्स कम्पनीसँग क्लेम गर्ने र पैसा लिने, रातारात तपाईँको चाहिँ नवधनाढ्यहरू जन्मिने गरेका छन् भनेर मिडियातिर आइरहेको छ।
हजुर
हेर्नुहोस्, यो पुष्ट अपुष्ट जे भए नि तर सतहमा त आएको छ नि त यो विवाद, यो बहस त।
हो। अब यसमा अब नेपाल सरकारले हात हाल्नु भएको छ, यसमा हामीले इन्टरफेयर गर्नु पनि हुँदैन।
हजुर।
राइट कुरालाई राइट भन्नुपर्छ। उहाँ जुन चाहिँ अब दोषीको लिस्टहरू भयो भन्दैमा सबै दोषी हुनु सक्दैन। उहाँहरूले छानबिन गर्दाखेरि रेस्क्युको विषयलाई चाहिँ के छ भने क्यास तुरुन्तै तिर्दैन। रेस्क्युको पैसाहरू आउने सोर्स भनेको ब्याङ्क थ्रु मात्रै हो। अब हस्पिटलहरू भन्छ, उहाँहरूले जुन चाहिँ छापा मार्ने काम पनि गर्नुभएको छ, कतिलाई कारवाहीको दायरामा राखेको छ। र यो चाहिँ किनभने म त के भन्छु भने यो पर्यटन क्षेत्रमा निकै विगत पहिलादेखि नै अलि सचेत गराउनु पर्थ्यो नेपाल सरकारले पनि, अनि प्राइभेट सेक्टरको साथीहरूले पनि के गर्नु पर्थ्यो भने अलिकति लिमिट नआएर जानु हुँदैन भन्ने कुरा चाहिँ हुनुपर्थ्यो।
हजुर।
अब अहिले आएर यो केस अगाडि आएको छ। अब नेपाल सरकारले अब छानबिन गर्दाखेरि कुन तरिकाले गर्छ, त्यसको लागि हामीले जुन राज्यले हात हालेको ठाउँमा हामीले केही भन्नु त आवश्यक हुँदैन। अब कानुन नबनेको कारणले गर्दामा विभिन्न क्षेत्रमा हुन्छ, अब मिस्टेक भएको हुन्छ, अब कसरी जाने? अहिलेसम्मको कारवाहीमा परेको व्यक्तिलाई सर्टेनली रूपमा कम्प्रोमाइजमा के गर्नुपर्छ भनेर अब आइन्दा भविष्यमा, निकट भविष्यमा टुरिज्म क्षेत्रमा यो अपराधी कामहरू, अप्ठ्यारो कामहरू गर्नु हुँदैन भनेर कानुन बनाउनलाई आवश्यक पर्छ। अहिलेसम्मलाई कतिसम्म मात्रै गर्ने, भेटिहाल्यो भनेर चाहिँ किनभने सबै सिद्ध्याउने कुरो पनि राम्रो होइन। अब सरकारले हेरिसकेपछि सो विवेक अबलाई के गर्ने, अब आइन्दालाई नेपालको छवि नबिगार्नुको लागि टुरिज्म क्षेत्र र विदेशी इन्सुरेन्सहरू नडराइकन नेपालमा आउनुको लागि विश्वासको पात्र बन्नुपर्छ नेपाल। प्राइभेट सेक्टरले यसलाई जुन प्रमोसन पनि गर्नुपर्छ। नेपाल सरकारले पनि सबै पब्लिक प्राइभेट सेक्टरको सबै जोइन ह्यान्ड गरेर गर्नुपर्ने हुन्छ। यसलाई उहाँहरूले जुन चाहिँ गर्नुपर्छ, यसलाई अहिलेसम्म भएको चिजलाई कसरी ल्यान्डिङ गर्ने र अब आइन्दालाई चाहिँ प्रष्ट रूपमा कानुनमा उल्लेख गर्नुपर्छ भन्ने नै हो हाम्रो विचार।
तपाईँहरूमाथि चाहिँ हजुर। जस्तो नेपाल पर्वतारोहण सङ्घले तपाईँको चाहिँ के कुरामा ध्यान दिएको देखिँदैन अथवा तपाईँहरूले चाहिँ आरोप छ भने, जस्तो नेपालमा तपाईँको चाहिँ यस्तो जुन पर्वतारोहीहरू छन् नि, विश्वविख्यात पर्वतारोहीहरू छन्, तिनलाई तपाईँहरूले सम्मान गर्नुहुन्न, तिनलाई तपाईँहरूले वास्ता नै गर्नुहुन्न र तिनीहरूलाई सदुपयोग पनि गर्नुहुन्न भन्ने खालको चाहिँ आरोप छ कि यो किन भइरहेछ यस्तो कमजोरी?
होइन, त्यो आरोप मात्रै होइन, यसो छ, आरोप मात्रै होला।
अथवा तपाईँ के गर्न खोज्दै हुनुहुन्छ होला? हजुर।
सबभन्दा नेपाल पर्वतारोहण सङ्घले आरोहीहरू प्रोटेक्ट गर्ने ठाउँ पनि हो। आरोहीहरूकै हितभन्दा हामी बाहिर गएको छैन।
तर सबै पलायन भइरहेछ हेर्नुहोस् त आरोहीहरू।
होइन, प्लाइनमा के भने अब यो विगतको कुरा गऱ्यो भने अब 1953मा हिलरी र तेन्जिङ नोर्गेले चढ्यो। तेन्जिङ नोर्गे जस्तो डायमन्ड मान्छे नेपालमा राख्न सकेन। It's a different things. अहिले पनि हाम्रो महान व्यक्ति आपा शेर्पा छ, 21 पटक चढेर हिरो हुनुभएको। अब उहाँ अमेरिका भन्नुभएको छ। अब जस्तै 22 पटक चढ्ने छ हाम्रो कामी शेर्पा अहिले भर्खरै। यी व्यक्तिहरूलाई चाहिँ पर्वत आरोहण सङ्घले भनेको सम्मान दिने र अनि त्यो जुन चाहिँ आरोहीहरूको जुन चाहिँ वेलफेयरको लागि चाहिँ हामीले हेर्छ र आरोहीको लागि देशको गहनाको रूपमा भएकोलाई चाहिँ नेपाल सरकारले राम्रो व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ नेपाल पर्वतारोहण सङ्घको आवाज जहिले पनि गएको हुन्छ।
हजुर। तपाईँहरूको आवाज मात्र हो कि तपाईँहरूले पहल कदम पनि लिइरहनु भएको छ?
होइन, पहलमा जस्तै विगतमा जस्तै एभरेस्ट चढेर पनि सर्टिफिकेट नपाएको विषयहरू निस्किएको थियो, उहाँहरूको हितको लागि हामीले पहल गरेका छ।
हजुर।
अनि जस्तै हिजो रेस्क्यु गर्दाखेरि पनि अब एक्सिडेन्ट हुने बेलामा अथवा जस्तै क्लाइम्बिङमा जाने बेलामा अब विदेशीहरूको पहिला रेस्क्यु हुने, नेपालीहरूको नहुने भन्ने कुराहरू थियो। इक्वल्ली रेस्क्यु गर्नुपर्नेमा नेपाल सरकार पनि तयार भएको छ। अहिले जस्तै ट्रेकिङ एजेन्टहरूको पनि मेम्बर छाता संगठन तानको जुन र जुन टिम्स भन्ने सिस्टम थियो, त्यो टिम्स लागू गरेर हामीले पोडर समेतलाई पनि रेस्क्यु गर्ने व्यवस्था भएको छ।
हजुर।
अनि अर्को चाहिँ अब जुन बिमाको कुरा छ, विगतको डिजास्टर हुदहुदले र जुन सगरमाथाको त्यो हिम पहिरोले र 2015को डिजास्टर भूकम्पको बेलादेखि पनि एकदम राम्रोसँग आरोहीहरूको लागि हामीले जुन इन्सुरेन्सको व्यवस्था चाहिँ बढाएको छ। अनि रेस्क्युकै विषयको कुरा गर्नु पर्दाखेरि अब प्राइभेट सेक्टरको अघिको रेस्क्यु होला, हामीले नेपाल सरकारसँग मिलेर भूकम्पको बेलामा हामीले 2 दिनमा चाहिँ 73 जनाको रेस्क्यु गरेका थियो बेस क्याम्पसम्म। अहिले पनि त्यो रेस्क्युमा छन्।
त्यो कस्तो खालको रेस्क्यु थियो?
होइन, त्यो जुन चाहिँ भूकम्पले जुन बेस क्याम्पमा चाहिँ अस्तव्यस्त भएको बेलामा, एभलान्चको बेलामा, त्यो बेलामा पनि गर्थ्यौँ हामीले।
हजुर। एभलान्च आएको बेलाको कुरा गर्नु। हजुर।
अहिले पनि हामीसँग कतिपय विदेशीहरूबाट पनि हामीलाई रिक्वेस्ट आउँछ, हाम्रो रेस्क्यु सिलहरू पनि छ। त्यसले गर्दामा जस्तै भर्खरै अस्ति 2-4वटा विदेशीहरू चाहिँ बिचमा अड्किएर बस्यो, अप्ठ्यारो पर्ने भन्ने बेलामा लङ लाइन रेस्क्युको विषयलाई पनि हामीसँगै भएको क्लाइम्बर्सहरू रेस्क्यु टिमकै मान्छे पठाएको हो हामीले।
हजुर।
जबकि नेपाल सरकारसँगै त्यो लङ लाइनको रेस्क्युको विषयमा गर्नु नसक्ने व्यक्ति छन् भने हामी नेपाल पर्वतारोहण सङ्घको अन्डरमा चाहिँ यस्ता व्यक्तिहरू पनि छन्, हामीले यसमा चाहिँ कम्ती गरेको छैन पनि।
हजुर।
अनि आरोहीहरूको लागि विदेश पलायन भन्छ, के भयो भने आरोहीहरूलाई अस्ति भर्खर पनि हामीले माग गरेका छ, हाम्रो आवाज हो, हाम्रो नेपाल सरकारले सुन्नुपर्ने कुरा, किनभने बल भइन्जेल आरोहण गर्नु सक्नुहुन्छ, बुढेसकाल लाग्छ जो पनि, पेन्सनको व्यवस्था त छैन, मेडिकलको व्यवस्था पनि छैन।
हजुर। हजुर।
त्यसको बारेमा पनि नेपाल सरकारलाई हामी अहिले भेट्दाखेरि बारम्बार भनिरहन्छौँ कि यसको व्यवस्था हुनु पर्यो, मेडिकलको व्यवस्था पनि हुनु पर्यो, इन्सुरेन्सको व्यवस्था पनि राम्रो हुनु पर्यो। अझ यी कुरालाई हामीले कुनै पनि कन्जुस गरेको छैन र विगतमा पनि गरेको छ, आगामी झन् अझ अहिलेको जुन इस्ट्याब्लिस गभर्मेन्ट छ त्यो राज्यले क्लाइम्बरहरूको हितको लागि धेरै काम गर्नुको लागि नेपाल पर्वतारोहण सङ्घ जहिले पनि तयार छ।
हजुर। सन्तवीरजी, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ। अब तपाईँ भनिदिनुहोस्, पर्वतीय पर्यटनलाई प्रवर्धन गर्नको लागि नेपाल माउन्टेनियरिङ एसोसिएसनले के के गर्छ? 1 2 3 एकदम संक्षिप्त रूपमा भनिदिनुहोस्।
गर्नु पर्दाखेरि हामीले जुन 27वटा पिकहरू चलाउँछन्, त्यो पिकमा हामीले इकोनोमिकली कुरा छ भने प्रत्येक पर्मिट इस्यु गरेर क्लाइम्बिङ गर्ने व्यक्तिलाई हामीले गाइड कम्पलसरी टिम पठाउँछौँ, जबकि ट्रेकिङमा त्यो हुँदैन, इन्डिभिजुअल हुन्छ। त्यो कम्पलसरी हामीले त्यो नीति ल्याएको कारण चाहिँ किनभने एउटा आर्थिक पनि जोडेको हुनाले गाइडहरूको लागि, जबको लागि पनि हामीले एकजना पर्मिट लगेको ठाउँमा हाम्रो 5 जनाले 6 जनाले चाहिँ रोजगार पाउँछ। यो एउटा मुख्य थिम हो हाम्रो वर्कर्सहरूको लागि, प्रायोरिटीको लागि। अर्को कुरा, माउन्टेन जति युज गर्छ त्यो माउन्टेनलाई क्लिन गर्नुको लागि र त्यो माउन्टेनबाट आएको पैसाले हामीले चाहिँ स्थानीय लेभलमा 20% चाहिँ स्थानीय विकास कोष भनेर राखेको छ हामीले। अनि वातावरण कोषहरू छ हाम्रो। अनि हामीले जुन चाहिँ रेस्क्यु जुन चाहिँ त्यो सबै चिज चाहिँ हामीले जुन जुन ठाउँमा गन्तव्यमा पुर्याउनु पर्ने त्यसमा पुर्याउने गरेका छ।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद। अब यहाँले जुन हामीले यो पर्यटन क्षेत्रको लागि कुनै यो कार्यक्रम राख्नुपर्ने मौका दिनुभएकोमा अरनिको टिभीको लागि र यहाँलाई पनि धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल माउन्टेनियरिङ एसोसिएसनका प्रेसिडेन्ट सन्तवीर लामा। उहाँसँग हामीले पर्वतीय पर्यटन र पर्यटनका अन्य विषयसँग सम्बन्धित भएर संवाद गऱ्यौँ। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट मलाई पनि बिदा दिनुहोस्। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।